दिदीहरूसँग आइपुगेको छौँ।
हेलो।
अहिले चाहिँ यहाँनिर हुनुहुन्छ।
जे होइन आइदिनु भयो, खुसी लाग्यो होइन। उहाँ टाढादेखि भेट्न आउनुभयो, यत्रो बेरसम्म बस्यौँ, गफसफ गऱ्यौँ होइन। अनि दुईजनै आउनु भएको रहेछ, एकदमै ह्याप्पी छु म चाहिँ। अब यसरी नै माया गरिदिनु होला। अनि धेरैजनाले अब भेट्नुको लागि चाहिँ अन्कनाउनुहुन्छ कि अब जाँदाखेरि बोल्नुहुन्छ बोल्नुहुन्न, अब बा घमण्डी भएर नबोल्ने हो कि भन्ने धेरैजनाको कुराहरू हुन्छ। सब यसबारेमा चाहिँ हजुरले नै भनिदिनु, हामीलाई कस्तो लाग्यो बोल्दा आउँदा, बहिनीलाई तपाईँलाई कस्तो लाग्यो?
हजुर।
म त केही भन्दिनँ भाइ, एकदमै स्ट्रगल गर अब होइन, मेहनत गर, अब गर्नुपर्ने सपोर्ट म गरौँला। अलिकति बोल्दाखेरि अब भ्लगिङमा एकदम स्पष्ट बोलिदेऊ, साथीहरूलाई पनि होइन स्पष्ट सुनियोस्, त्यति नै भन्छु होइन। सपोर्ट म गर्छु, अब मेहनत गर न।
दादा दिदीकोमा आउँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदम बबाल लागेको छ। मेरो चाहिँ पहिलेदेखिकै एउटा प्लान थियो क्या यहाँ आउने, अब यहाँबाट अब कस्तो खालको सल्लाह दिनुहुन्छ होइन।
कसरी बोल्नु थालेँ
हल्का सपोर्ट हुन्छ कि भनेर आउनु भएको थियो, सपोर्ट भयो भएन त्यो त तपाईँहरूले नै जान्नु होला।
हजुर।
हामीले जति जान्यौँ जति सिकेको थियौँ त्यही कुरा हजुरहरूलाई भन्ने हो होइन। अब अझै धेरै जानकारीको लागि टेक्निकल च्यानल हेरिदिनु होला, त्यहाँनिर पनि धेरै जानकारीहरू धेरैजनाले त्यहाँनिरबाट पाउनु भएको छ अहिले त।
हस्।
मैले नि हेर्छु त्यो त।
धेरैजनाले हेर्नु भएको छ, झन्डै अब हुन्छ नि लाख लाख भ्युज नै गइरहेको छ त्यहाँ पनि प्रायः सबै।
भनिदिनुहुन्छ।
खोइ के भन्नु नानीहरूको भिडियो होइन, नयाँ
जे भयो नि बहिनीसँग साइनो लाग्दो रहेछ, घिम्रेकै छोरी परिछिन्, मलाई चाहिँ खुसी लाग्यो। अब बहिनी भनेर दिदी भनेको है
खुसी लाग्यो फेरि।
भनेर
मैले चाहिँ,
हजुर, खुसी लाग्यो मलाई पनि।
हो है, दिदी बहिनी नै पर्यो,
हजुर, दिदीकोमा आयौँ होइन, नाता पऱ्यौँ।
अब युट्युबमा अगाडि बढ्न चाहँदै हुनुहुँदो रहेछ।
13 प्रो म्याक्स आउँछ क्या यो फोन चाहिँ, मेरो दिमागै काम
हजुर।
उहाँहरूको पनि भिडियोलाई सबैजनाले सपोर्ट गरिदिनु, हेरिदिनु, सब्सक्राइब गरिदिनु, एकले अर्कालाई साथी बनाउनु होइन,
गरेन क्या। त्यसको यही देखेर मैले स्वात्तै खेलिहालेँ क्या। आइफोन 13 प्रो म्याक्स आउँछ।
हजुर।
सबै सपोर्ट गरौँ,
एकले अर्कालाई सपोर्ट गर्नु।
एन्ड्रोइडको पैसा लाग्दैन,
सबैजनाले मिलेर अगाडि बढौँ, यही नै भन्न चाहन्छु।
एउटा त छ नि सायद।
यो चाहिँ हाम्रो भाइरल चार्ली हो, सबैजनाले चिनिसक्नुभयो होला।
ऊ अलिक खुसी भएछ, हेर न भए।
चार्ली के छ चार्ली?
अब भिडियोमा आउनुको लागि हेर त बा, ह्याप्पी भएछ। के खाएको छ त्यो?
हाम्रो जति पनि सब्सक्राइबर हुनुहुन्छ मेरो प्यारो साथीहरू, भाइलाई सपोर्ट गरिदिनु होइन, भाइको पनि अब राम्रै होस् त्यही नै भन्न चाहन्छु। को को हुनुहुन्छ हाम्रोबाट, हाम्रो नाम लिएर यसो कमेन्ट बक्समा गरिदिनुहोस्, म पनि भरे हेर्छु।
फेरि आउनु नि भेट्नुलाई, त्यस्तो केही समस्या पऱ्यो भने आउनु नि, हामी पनि भ्लग बनाउँछौँ, तपाईँहरूलाई हामी सपोर्टको लागि भिडियो बनाइदिन्छौँ नि।
हुन्छ। Hello everyone, welcome back to my YouTube channel. आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु होइन। आज चाहिँ कस्तो भिडियो लिएर आएको छु भनेर तपाईँले हाइलाइट्स र थम्बनेल देखेर थाहा पाइसक्नु होला साथीहरू। आज चाहिँ म निशल कवितालाई भेट्न जाँदैछु। अब त्यहाँ गएर कस्तो रियाक्सन आउने हो होइन, भिडियो स्किप नगरिकन लास्टसम्म हेर्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न पनि नभुल्नु है साथीहरू। हाम्रो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला होइन। अब हामी जान्छौँ, अब त्यहाँ गएर कस्तो खालको वातावरण बन्छ भन्ने कुराहरू चाहिँ भिडियो हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। अब भिडियो स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला भिडियो कस्तो बन्छ भनेर। र हाम्रो कमेन्ट बक्समा पनि मिठो कमेन्ट गरिदिनु होला र हामीलाई धेरै माया गरिदिनु होला भन्दै हस् त धन्यवाद। भिडियोतिर लागौँ सायद।
अहिले चाहिँ मेरो बुढीले मेकअप गर्दैछिन्। अब मेकअप सेकअप हुँदैछ उसको। अब हामी यहाँ ठिकठाक परिरहेको छौँ। अहिले चाहिँ जानको लागि, अब जानको लागि तयारी गर्दैछौँ। यस्तै छ, छोरी मान्छे हो, अलिअलि मेकअप सेकअप धस्नु पऱ्यो, अलिकति राम्री हुनु पऱ्यो होइन। यस्तै छ। अब हामी यहाँबाट ठिक पर्दैछौँ। यहाँबाट हिँडिसकेर सबै भिडियो तपाईँहरूमाझ देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
आज चाहिँ म घरबाट निस्केर बाटोमा आइसकेको छु। बाटोमा आएर यहाँ आधी बाटोमा आउँदैछु, म भ्लग बनाउँदै जाँदैछु। आज चाहिँ मैले निश्चल र कवितालाई भेट्न जान आँटेको। हजुरहरूलाई कस्तो लाग्छ सरसराब सुझाव दिनुहोला। त्यहाँ चाहिँ के के पाउँछ, के के छ त्यो ठाउँमा चाहिँ म त्यसकै लागि गएर भिडियो बनाएर हजुरहरूलाई भिडियो देखाउने छु, युट्युबमा ल्याउने छु।
फाइनली साथीहरू, अहिले चाहिँ हामी हिँडिसकेको छौँ। अहिले चाहिँ हामी बाइकमा छौँ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो गाउँको बाटो हो। अब यही बाटो हुँदै हामी जानेछौँ उहाँहरूमाझ। निश्चल कविता ब्लगकोमा चाहिँ आज हामी जानेछौँ। भिडियो यस्तै बनेको छ साथीहरू, सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्ट माया देखाइदिनु होला हामीलाई। यस्तै छ, भ्लग गर्दै हिँडिँदैछ बाटोमा। अब यही बाटो हुँदै हामी गइनेछौँ उहाँसम्म। तपाईँहरूले एकदम साथ माया सपोर्ट देखाइदिनु होला। यस्तै छ यहाँको हरियाली होइन, असर लागेको छ अहिले, पानी परिरहेको छ होइन, घाम नलागेको पनि 2 दिन भइसक्यो। यस्तै छ। फाइनली अहिले चाहिँ हामी दमक आइपुगिसकेको छौँ साथीहरू।
होइन, त्यही हो के हो, त्यस्तो घरै छैन त्यो,
हो।
गुरुङ गुरुङ भाइ ए
त्यही घर
अहिले चाहिँ लगभग हामी यहाँ आइपुगिसकेको छौँ।
बुझौँ। सोध सोध कता हो?
बाजा थाहा हुन्छ
यही घर हो यो।
कुन यो
हो कि होइन?
100%
जानुहुन्छ?
जान जान त अब हामी एकछिन।
जाऊ सोध।
फाइनली हामी चाहिँ आइसकेको छ, निश्चल कविताको घर हो यो।
आन्टी, यहाँ नि निश्चल कविताको घर कुन हो? यही हो। हामी चाहिँ निश्चल कविताको घर आइपुगेछौँ है। अब यहाँ को को हुनुहुन्छ? यहाँ चाहिँ निश्चल कविताको घरमा यस्तो रहेछ है। हामी यहाँ घर आइपुगेछौँ। यहाँ माथि चाहिँ कुकुर भुकिरहेको छ है। यहाँ चाहिँ खोर्सानीहरू पनि रहेछ। फुलबारी दिदीलाई भेट्यौँ हामीले चाहिँ।
हेलो साथीहरू, अहिले चाहिँ हामी निश्चल कविता दिदीहरूसँग आइपुगेको छौँ।
हेलो
अहिले चाहिँ यहाँनिर हुनुहुन्छ।
जे होइन आइदिनु भयो, खुसी लाग्यो होइन। उहाँ टाढादेखि भेट्न आउनुभयो, यत्रो बेरसम्म बस्यौँ, गफसफ गऱ्यौँ होइन। अनि दुईजनै आउनु भएको रहेछ, एकदमै ह्याप्पी छु म चाहिँ। अब यसरी नै माया गरिदिनु होला। अनि धेरैजनाले अब भेट्नुको लागि चाहिँ अन्कनाउनुहुन्छ कि अब जाँदाखेरि बोल्नुहुन्छ बोल्नुहुन्न, अब बा घमण्डी भएर नबोल्ने हो कि भन्ने धेरैजनाको कुराहरू हुन्छ। सबै यसबारेमा चाहिँ हजुरले नै भनिदिनु, हामीलाई कस्तो लाग्यो बोल्दा आउँदा, बहिनीलाई तपाईँलाई कस्तो लाग्यो?
दाजु
दाइ पनि केही भनिदिनुहुन्छ कि?
ए मैले भनेको म त केही भन्दिनँ भाइ, एकदमै स्ट्रगल गर अब होइन, मेहनत गर, अब गर्नुपर्ने सपोर्ट म गरौँला।
हजुर,
अलिकति बोल्दाखेरि अब भ्लगिङमा एकदम स्पष्ट बोलिदेऊ, साथीहरूलाई पनि होइन स्पष्ट सुनियोस्, त्यति नै भन्छु होइन। सपोर्ट म गर्छु, अब मेहनत गर न।
दादा दिदीकोमा आउँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदम बबाल लागेको छ। मेरो चाहिँ पहिलेदेखिकै एउटा प्लान थियो क्या यहाँ आउने, अब यहाँबाट अब कस्तो खालको सल्लाह दिनुहुन्छ होइन,
म कसरी बोल्नु थालेँ?
जे सपोर्ट अलिक हल्का फल्का सपोर्ट हुन्छ कि भनेर आउनु भएको थियो, सपोर्ट भयो भएन त्यो त
सल्लाह दिनुहुन्छ।
हजुर हजुर
तपाईँहरूले नै जान्नु होला। हामीले जति जान्यौँ जति सिकेको थियौँ त्यही कुरा हजुरहरूलाई भन्ने हो होइन। अब अझै धेरै जानकारीको लागि टेक्निकल च्यानल हेरिदिनु होला, त्यहाँनिर पनि धेरै जानकारीहरू धेरैजनाले त्यहाँनिरबाट पाउनु भएको छ अहिले त।
हस्।
मैले नि हेर्छु त्यो त।
धेरैजनाले हेर्नु भएको छ, झन्डै अब हुन्छ नि लाख लाख भ्युज नै गइरहेको छ त्यहाँ पनि। प्रायः सबैजनाले मन पराइदिनु भएको छ, एउटा छोरी मान्छे भएर नि यतिको कुराहरू सिकाइदिनु भएको छ भर्खरै आउने नयाँ युजरहरूलाई होइन। त्यहाँबाट त्यहाँको कमेन्ट पढ्दा चाहिँ धेरै मोटिभेट लाग्छ कि मलाई, एउटा छोरी मान्छे भएर नि टेक्निकल कुराहरू युट्युब सम्बन्धी सिकाउनु भनेको त होइन, अब चान्चुने कुरा त होइन नि त, अहिलेको जमानामा कसले सिकाउँछ र त्यसरी होइन। अब नेपालमा त प्रायः छोरी मान्छेहरू छैनन् पनि, अनि त्यही भएर चाहिँ एकदम धेरै ह्याप्पी लाग्छ कमेन्ट पढ्दा ओर्दा होइन। अब त्यसरी नै भिडियो हेरिदिनु।
ल हाम्रो मुवालाई के भन्नुहुन्छ?
हाम्रो मुवा पनि त भाइरल मुवा नै हुनुहुन्छ, सबैजनाले
मुमा के के भन्नुहुन्छ?
के भन्नु मैले त नि,
चिन्नुहुन्छ।
मोबाइल किन्नु जाऊ कान्छा, मोबाइल किन्नु गर अनि आऊ।
मुमाले भनिदिनुहुन्छ।
के भन्नु, नानीहरूको भिडियो होइन, नयाँ
जे भयो नि बहिनीसँग साइनो लाग्दो रहेछ, घिम्रेकै छोरी परिछिन्, मलाई चाहिँ खुसी लाग्यो। अब बहिनी भनेर तिमी भनेको है
खुसी लाग्यो फेरि।
खोलेर
मैले चाहिँ
हजुर, खुसी लाग्यो मलाई पनि।
हो है, दिदी बहिनी पर्यो,
हजुर, दिदीकोमा आयौँ होइन, नाता पऱ्यौँ।
अब युट्युबमा अगाडि बढ्न चाहँदै हुनुहुँदो रहेछ।
आइफोन 13 प्रो म्याक्स आउँछ क्या यो फोन, त्यसमा मेरो दिमागले काम
हजुर
उहाँहरूको पनि भिडियोलाई सबैजनाले सपोर्ट गरिदिनु, हेरिदिनु, सब्सक्राइब गरिदिनु, एकले अर्कालाई साथी बनाउनु होइन,
गरेन क्या। त्यसको यही देखेर मैले स्वात्तै किनिहालेँ क्या, आइफोन 13 प्रो म्याक्स आउँछ।
हजुर,
सबै सपोर्ट गरौँ,
एकले अर्कालाई सपोर्ट गर्नु।
एन्ड्रोइड फोनमा त लाग्दैन,
सबैजनाले मिलेर अगाडि बढौँ, यही नै भन्न चाहन्छु।
एउटा कसैले छ आइफोन, बरु एन्ड्रोइड अर्को किन
हुन्छ
सफलताको शुभकामना नानीहरूलाई पनि
होइन, मलाई पनि छ एन्ड्रोइड,
हुन्छ, thank you.
अगाडि बढ्नु सबै होइन।
तर मलाई त आइफोन।
हजुर, धन्यवाद।
आफूले चाहिँ खुट्टो नझिक्नु, खुट्टो नझिकी अगाडि बढ्यो भने सायद गन्तव्यमा पुगिन्छ जस्तो चाहिँ मलाई पनि लाग्छ। त्यही नै भन्न चाहन्छु।
हुन्छ म्याम, thank you.
ल
यहाँ चाहिँ हाम्रो चार्ली छ, यो चाहिँ हाम्रो भाइरल चार्ली हो, सबैजनाले चिनिसक्नुभयो होला।
खुसी भएछ हेर न भाइ, अब भिडियोमा आउनुको लागि हेर त भाइ, ह्याप्पी भयो म पनि भाइरल भएछु भनेर होला नि, ह्याप्पी भएछ।
चार्ली के छ चार्ली? चार्ली ह्याप्पी भयो।
के खाएको छ र त्यो?
यस्तै छ, यहाँ आयो रमाइलो लाग्यो।
ल हाम्रो जति पनि सब्सक्राइबर हुनुहुन्छ मेरो प्यारो साथीहरू, भाइलाई सपोर्ट गरिदिनु होइन, भाइको पनि अब राम्रै होस् त्यही नै भन्न चाहन्छु। को को हुनुहुन्छ हाम्रोबाट, हाम्रो नाम लिएर यसो कमेन्ट बक्समा गरिदिनुहोस्, म पनि भरे हेर्छु होइन भाइले भिडियो छोडेपछि।
अब राम्रो भिडियो बनाउँदै जानु, अब बिस्तारै बिस्तारै फेरि आउनु नि भेट्नुलाई, त्यस्तो केही समस्या पऱ्यो भने आउनु नि, हामी पनि भ्लग बनाउँछौँ, तपाईँहरूलाई हामी सपोर्टको लागि भिडियो बनाइदिन्छौँ नि। हुन्छ।
हुन्छ हुन्छ, धन्यवाद। अहिले चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ, कस्तो लागेको छ तपाईँहरूलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।
भेटेर
यस्तै छ गाइज, हामी चाहिँ अब मेरो चाहिँ पहिल्यैदेखि नै मन थियो भेट्नको लागि, फाइनली हामी भेटी पनि सकिएको छ। अहिले चाहिँ हामी यहाँ बाटोमा आइपुगेको छौँ।
आउँदैछ नि
अब हामी अब घर जाने हो। के भयो?
आउँदै हुनुहुन्छ क्या टेम्पो भनेको सिटीमा गएको पछाडि पछाडि आउँदै
खोइ खोइ कहाँ तपाईँ हिँड्दै? ए आउँदै हुनुहुँदो रहेछ।
बिस्तारै कुदाउँ न, सँगै भिडियो बनाउँदै।
हामी अब बाटोमा पनि आउँदै हुनुहुँदो रहेछ, सँगै जानुपर्छ।
उहाँहरू पनि दमकै जानुभएको अरे भिडियो बनाउनको लागि।
यस्तै छ गाइज हाम्रो होइन, कताबाट जाने हो?
ए यतैबाट जाउँ।
यस्तै हो।
मेन्सन गराएको
ए हुन्छ हुन्छ,
कताबाट जाऊँ? यताबाट जाउँ ल, यताबाट।
अहिले चाहिँ हामी लागिसकेको छ, अब पर गएर भेट्नुपर्छ। सो अहिले चाहिँ साथीहरू हामी यहाँ दमक आइसकेको छौँ होइन। यस्तै हो, अब निशल कविता भ्लगलाई भेट्दाखेरि चाहिँ एकदम खुसी लागेको थियो होइन। एउटा जस भनौँ न एउटा सपना थियो उहाँहरूलाई भेट्ने पनि, त्यो सपना चाहिँ आज पुरा भइसकेको छ। एकदम खुसी लाग्यो, एकदम ह्याप्पी छु म होइन। अब मलाई सम्झाउनु भयो, बुझाउनु भयो होइन, अब के काम कसरी गर्ने, कुन काम कसरी गर्ने भन्ने कुरा थोरै इन्फर्मेसन दिनुभयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई पनि होइन। एकदम खुसी लाग्यो मलाई उहाँहरूलाई भेट्दाखेरि। अहिले चाहिँ हामी अब यो बाटो हुँदै हामी घर जानुपर्ने हुन्छ। अब घरमा गएर सबै भिडियो स्किप नगरिकन लास्टसम्म हेर्दै जानु होला।
सातो गइसक्यो मलाई।
किन डराएको?
म पनि लडेको छु, घाउ यहीँ छ।
अनि लोड भएर कुदाउनु हुँदैन
म त अहिलेसम्म बाइकमा लडेको छुइनँ,
यहाँ हेर्नु त, यो घाउ
अनि
म त अहिलेसम्म लडेको छुइनँ।
3-4 वर्ष अगाडि।
त्यही भएर बिस्तारै कुदाउनु पर्छ क्या।
बिस्तारै कुदाएर कहिले यही यतिलाई के साह्रो भन्नुभएको, यही लडेको म पहिले नै यहीँ।
त्यही भएर त होइन, तपाईँको दादा बाइकमा हल्लेको हल्ले गर्नुहुन्छ त्यहाँ पचास
हामी 95 80 100 स्पिडमा जान्थ्यौँ होइन। आयो है छड्के चाहिँ के चकान्छ। यस्तो छ है हाम्रो जिन्दगी चाहिँ। अब घरतिर जाँदैछ। आज चाहिँ फाइनली के कस्तो भयो भनेर तपाईँले भिडियोमा हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी त्यहाँ गएर आयौँ होइन। अब त्यहाँनिर के कस्तो भयो तपाईँहरूलाई अब कस्तो लाग्छ कमेन्ट गर्नु होला र सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला यो भिडियोलाई चाहिँ होइन। धेरै माया देखाइदिनु होला हामीलाई पनि। यस्तै छ गाइज, यहाँ मान्छेहरू बसिराख्नु भएको छ। अहिले चाहिँ हामी घर लाग्दैछौँ। सिरिरिरिरिरि च्वाइट आमामामामा बाफ्रे, यता हाम्रो बुढी यहाँ हाँसिराखेको छ। मान्छेहरू यहाँ देख्यौ।
दिन्छ होला कुकुरले हानिदिएको त।
टाटा आन्टी, आन्टीले हेर्दैछु नभन न, यस्तो अलिकति हुनु पऱ्यो नि त अनि पो होइन। यो चाहिँ कहाँनिर हो भने यो कुन ठाउँ है?
यो धिमल गाउँ
धिमाल गाउँ अरे। बहुमुखी फुलबारी मार्ग हार्दिक स्वागत छ अरे।
के भेटेको अङ्कल भन्नु न, के भेटेको अङ्कल भन्नु।
ठिक छ, अब चाहिँ हामी घर जाँदैछौँ। बाजे ठिक छ? ठिक छ अरे। यता आमामामा, हाम्रो चाहिँ यता
यस्तो छ यो असार लागेको गाइस, के गर्नु, बाटो यस्तो छ, पानी आएर घाम नलागेको पनि 2-3 दिन भइसक्यो। बुढी, निश्चल कवितालाई भेट्दाखेरि कस्तो लाग्यो त तिमीलाई?
खुसी लाग्यो, नजानेको कुरा सिकाइदिनु भयो, सरसल्लाह दिनुभयो, सरसुझाव दिनुभयो, मलाई त खुसी लाग्यो।
खुसी लागेको छ?
हजुर, त्यो त मिठो
त्यस्तै हो गाइस, मलाई पनि एकदम खुसी लागेको छ होइन। उहाँहरूले अब जुन इन्फर्मेसन दिनुभएको छ त्यो एकदम मेरै लागि दिनुभएको, एकदम राम्रो लाग्यो मलाई पनि। र उहाँहरूलाई भेट्न पाउँदा मलाई पनि एकदम खुसी लागेको छ होइन।
ज्ञान कुरा।
हुन त मलाई पनि रहर थियो एक दिन उहाँलाई भेट्छु नि भन्ने मेरो मनमा थियो, तर भेटेँ, त्यसको लागि मलाई खुसी पनि लागेको छ होइन। त्यस्तै हो, अब असार लागेको छ, घाम लागेको छैन, पानी परेको छैन, यहाँ देख्न सक्नुहुन्छ। यस्तै हो, अहिले चाहिँ हामी यहाँ बाटोबाट जाँदैछौँ नि होइन। अब घरमा जान्छौँ, घर पुगेपछि अब घरमा कामहरू हुन्छ, त्यस्तै त हो नि गाइज होइन। अहिले चाहिँ फाइनली हामी घर आइसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। अहिले चाहिँ घर ठ्याक्क आइपुगिसकेको छौँ। लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ कान्छी यहाँ छिन्। कान्छी के गरेको लेखे कि होमवर्क गरेको अरे कान्छीले। ल ठिक छ साथीहरू, सबैजना भिडियो लास्टसम्म हेरिदिनु भएकोमा एकदम धन्यवाद दिन चाहन्छु र सबैभन्दा धेरै माया सपोर्ट गरिदिनु होला होइन। लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। हस् त, धन्यवाद।